यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बिहानै हेर्दा हेर्दै बस दुर्घटना, 13 जनाको मृत्यु, 30 जना भन्दा बढी घाइते। राष्ट्रपति भण्डारीद्वारा संविधानको धारा 76(5) बमोजिमको सरकारमा दावी गर्न प्रतिनिधि सभाका सदस्यलाई आह्वान। प्रधानमन्त्री ओली पदमुक्त नहुँदै अर्को सरकार गठनको आह्वान। धारा 76(5) अन्तर्गत पनि आफै प्रधानमन्त्री बन्ने ओलीको दाउ। कुहिरोको काग बन्यो नेकपा एमाले एकता प्रक्रिया मिल्ने प्रयत्न नहुँदै फेरि अलग बाटोतर्फ। गृहमन्त्री रामबहादुर थापा बादलको हारले एमाले भित्रको विवाद चुलीमा आगो ओकल्दै ओलीपक्षीय नेता। ओलीप्रति लक्षित गर्दै रामकुमारी झाँक्री भन्छिन्, अहंकार उस्तै छ, अन्याय विरुद्ध विरोध निश्चित छ। राष्ट्रपति पनि लोकतन्त्र र संविधान विरुद्ध गएको प्रचण्डको आरोप। र प्रधानमन्त्री ओलीको नियत नै संसद विघटन गर्ने दाउमा राजीनामा बिना नयाँ सरकार गठनको आह्वान असंवैधानिक संविधानविद। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले पछिल्लो राजनीतिक अपडेटबारे जानकारी गराउन चाहे। राष्ट्रिय सभा उपनिर्वाचनमा रामबहादुर थापाले हारेसँगै नेकपा एमाले भित्रको विवाद बल्झिने देखिएको छ, जसले पार्टीभित्रको विवाद थप उत्कर्षमा पुग्ने सम्भावना छ। विवाद समाधानका लागि गठित कार्यदलले पनि लचिलो भएर काम गरेको देखिएन। थापाको हारले एकतामा ठेस पुग्ने निश्चित प्राय छ। विकसित घटनाक्रमपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि संसदबाट विश्वासको मत नलिने बरु संविधानको धारा 76(5) अनुसार नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने निर्णय गरिसकेका छन्। अब नेपाल पक्षसँग पनि मिलेर जान नसक्ने परिस्थितिमा फेरि विश्वासको मत नतिजा प्राय बाहेक अरू नहुने प्रधानमन्त्रीको ठम्याइ भएर देखा परेको छ। ओली 76(5) मा जाने मनस्थितिमा पुग्न थालेका छन्। दर्शकबिन त्यसैगरी उता भने राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्था विपरीत नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिच्दै गरेको सिफारिसलाई आधार बनाएर राष्ट्रपति भण्डारीले 24 घण्टा पनि समय नदिई सरकार गठनका लागि आह्वान गरेकी हुन्। संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री बनेका ओलीले विश्वासको मत लिने प्रक्रिया सुरु नगरी वा राजीनामा नदिई संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठन प्रक्रिया सुरु गरिएको हो। राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा सदस्यहरूलाई शुक्रबार साँझ 5 बजेसम्मको समय दिएकी छिन्। संविधानको धारा 76(3) बमोजिम प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा गत वैशाख 27 गते ओलीले प्रधानमन्त्रीको शपथ लिएका थिए। त्यसरी प्रधानमन्त्री बनेका उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानको त्यही धाराको उपधारा 4 मा छ। तर ओलीले 27 गते र अहिलेको राजनीतिक दृश्यमा कुनै फेरबदल नआएको तर्क गर्दै नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने निर्णय गरेका हुन्। संविधानको धारा 76 को उपधारा 4 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेमा हाल विकसित राजनीतिक परिस्थितिमा संविधानको धारा 76 को उपधारा 3 बमोजिम मौजुदा सरकारलाई विश्वासको मत प्राप्त गर्ने दह्रो आधार नदेखेको, वैशाख 27 को स्थितिमा तात्विकको अन्तर नदेखेको र मुलुकलाई अन्यलमा राख्न उचित नभएको वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्न उपयुक्त देखिएको छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। त्यसैले संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठनको प्रक्रिया आरम्भ गर्न अनुरोध गर्दछु। ओलीको पत्र पाएको 2 घण्टा पनि नहुँदै राष्ट्रपति भण्डारीले एक दिन मात्रै समय दिएर नयाँ प्रक्रियाबाट सरकार गठनका लागि आह्वान गरेकी हुन्। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारी पनि लोकतन्त्र र संविधान विरुद्ध गएको प्रमाणित भएको बताएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीले संविधानका विरुद्ध अपराध गरेको भन्दै प्रचण्डले यस्तो क्षम्य नहुने बताएका छन्। राष्ट्रपतिले बिहिबार साँझ 23 घण्टाको समय दिएर नयाँ सरकार गठनका लागि आह्वान गरेपछि उनले भने, यो ठूलो षड्यन्त्र हो, संविधान र लोकतन्त्र माथिको अर्को घात हो। प्रचण्डले राष्ट्रपतिमाथि आक्रोश पोख्दै भने, मैले अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र संविधानका विरुद्ध घात गरेका छन् मात्रै भन्ने गरेको थिएँ। भोलि 5 बजेसम्म भनेर जुन नाटक गरिएको छ यसबाट राष्ट्रपति पनि लोकतन्त्र र संविधानका विरुद्ध गएको कुरा प्रमाणित भएको छ। देशलाई नै दुर्घटनामा लैजाने जो काम भएको छ यो क्षमा याचना हुने काम नभएको उनले बताएका छन्। राष्ट्रपतिले गरेको नयाँ सरकार गठनको आह्वानबारे प्रचण्डको प्रतिक्रिया जस्ताको त्यस्तै घटनाक्रम नाटकीय ढङ्गले देखिएको छ। खास गरी प्रधानमन्त्रीले र राष्ट्रपतिले जसरी काम गर्नुभएको छ यो संविधान विपरीत छ, लोकतन्त्र विरोधी छ र स्थापित मूल्य मान्यता परम्परा र नजिरहरूका पनि विरुद्ध छ। पहिलो कुरा त यो ठुलो षड्यन्त्र हो, संविधान र लोकतन्त्रमाथिको अर्को घात हो भन्ने मलाई लागेको छ। दोस्रो कुरा, संविधानले बडो प्रष्टसँग विश्वासको मत 30 दिनभित्र लिनुपर्ने व्यवस्था गरेको छ, त्यो संसदमा गएर लिनुपर्ने हुन्छ। यो स्पष्ट संवैधानिक व्यवस्था हुँदाहुँदै प्रक्रियालाई कुल्चेर मिचेर जे गर्न खोजिएको छ यो त्यही पुरानै संसद विघटन गर्ने वालामा प्रधानमन्त्री ओलीको जो नियत थियो र राष्ट्रपतिबाट तुरुन्तै त्यसलाई सदर गरेर जुन मनसाय प्रकट गरिएको थियो त्यसरी यो निरन्तरता हो भन्ने मलाई लागेको उनले बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को दुखद घटनातर्फ। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तको सुकुर जिल्लामा एउटा यात्रुवाहक बस दुर्घटना हुँदा त्यसमा यात्रारत कम्तीमा 13 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार बिहिबार बिहानै भएको उक्त दुर्घटनामा अरू 30 जना भन्दा बढी घाइते भएका छन्। पन्जाब प्रान्तको मुल्तानबाट सिन्धको राजधानी कराची सहरतर्फ गइरहेको बस दुर्घटनाग्रस्त भएको सुकुरका वरिष्ठ प्रहरी अधिकृत इरफान सामोले जानकारी दिएका हुन्। उक्त दुर्घटनाका बारेमा अनुसन्धान जारी रहेको बताइए पनि घुमाउरो राजमार्गमा चालकले तीव्र गतिमा बस दौडाएको प्रत्यक्षदर्शीहरूको भनाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमहरूले समाचार दिएका छन्। घाइतेहरूलाई स्थानीय अस्पतालहरूमा भर्ना गरिएको छ। रोहरी क्षेत्रको अस्पतालका प्रमुख परझेम अख्तरले 6 जनाको घटनास्थलमै मृत्यु भएको र अन्यको अस्पतालमा उपचारका क्रममा ज्यान गएको जानकारी दिएका छन्। अख्तरले 6 जनाको अवस्था निकै जटिल अवस्थामा रहेको बताएका छन्। मृतक र घाइतेहरू सबै मुल्तानका रहेको उनले बताएका छन्। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक आज बस्ने भएको छ। सभापति शेरबहादुर देउवाले शुक्रबार बिहान 9 बजेका लागि पदाधिकारी बैठक बोलाएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका हुन्। सभापति देउवा निवास बुढा नीलकण्ठमा बस्ने बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरेको लगायत विषयमा छलफल हुने भएको छ। राष्ट्रपति कार्यालयबाट नेपालको संविधानको धारा 76 950 बमोजिमको सरकार गठन गर्ने प्रयोजनका लागि प्रकाशित गरिएको विज्ञप्ति नेपालको संविधान विपरीत र अलोकतान्त्रिक भएको काङ्ग्रेसले ठहर गरेको छ।